अब लागौँ आजको राशिफलतर्फ। राशिफलको सुरुमा मेष राशि। मेष राशि हुने व्यक्तिहरूका लागि आजको समय शुभ रहनेछ। स्वास्थ्य पनि राम्रो रहनेछ। राम्रो कर्मफल प्राप्त हुने हुनाले तपाईको मन प्रसन्न हुनेछ। सामाजिक नेतृत्व तपाईको काँधमा आउनेछ। व्यापारमा पनि राम्रै फाइदा उठाउन सक्नुहुनेछ। प्रतिष्ठित काम गर्ने अवसर मिल्नेछ। सामाजिक क्षेत्रमा मेहनतले जीवनशैलीमा पनि तपाईको परिवर्तन ल्याइदिनेछ। लगनशीलताले कीर्तिमानी दिलाउन सक्छ। विशिष्ट व्यक्तिको सहयोग तपाईको पक्षमा जुट्नेछ। महत्वाकांक्षाले तपाईलाई लक्ष्यमा पुर्याउन सक्छ। कर्तव्य पारायण रहनुहोला। समयको गतिलाई पछ्याउन नसक्दा भने तपाईले दुःख पाउने दिन पनि आज रहेको छ। भौतिक साधन बिग्रनाले लक्ष्य प्राप्ति गर्न केही समय कुर्नुपर्ने देखिनेछ। अब दोस्रो राशि वृष राशि। वृष राशि हुने व्यक्तिहरूका लागि भने समय खराब छ। स्वास्थ्यमा पनि समस्या देखिन सक्ने ग्रह गोचर रहेको छ। आकस्मिक खर्च बढ्ने हुनाले आर्थिक अभाव देखा पर्नेछ र जसका कारणले तपाईको परिवारमा तनाव उत्पन्न हुनेछ। काममा लगानी बढाउनु पर्ने स्थिति आउने हुनाले पैसाको निकै अभाव हुनेछ। अरूको करकापमा परेर इच्छा विपरीत कुनै पनि कामहरू नगर्नुहोला। आज हरेक काममा समय दिन नसक्दा पछि परेको अनुभूति हुनेछ। पछिका लागि केही वस्तु त्याग गर्नुपर्ने अवस्था पनि आउनेछ। नगद कारोबारकै कारण आज तपाईबाट आफन्तहरू टाढिने ग्रह गोचर पनि रहेको छ। आज पूर्वतर्फको यात्रामा निकै ध्यान दिनुहोला। उत्तरतर्फको यात्रामा तपाईलाई महत्त्वपूर्ण लाभ हासिल हुनेछ। आजको 3 बजे पछिको समयमा तपाईले महत्त्वपूर्ण काम सम्पादन गर्न सक्नुहुनेछ। अब तेस्रो राशि मिथुन राशि। मिथुन राशि हुने व्यक्तिहरूका लागि समय भरपर्दो रहने छैन। अवसरहरू तपाईको हातमा परे पनि चुनौतीको सामना गर्नुपर्ने रहेको छ। सहयोगको नाममा आफ्ना कमी कमजोरीको फाइदा अरूले नै उठाउनेछन्। होसियारीका साथ आजको काममा जुट्दा राम्रो हुनेछ। शुभचिन्तकहरूले राम्रै सहयोग जुटाए पनि तपाईको हातमा पर्न भने केही समय लाग्नेछ। सामाजिक कामको जिम्मेवारी बढ्नेछ। फाइदाका स्रोत पहिचान गर्न सक्नुहुनेछ। अध्यात्मभाव जागृत हुने हुनाले धर्म कर्म र परोपकारी काममा समय बित्नेछ। एकान्तवास एकाग्र चिन्तनमा तपाईँ आज रमाउन सक्नुहुनेछ। दिनमा 2 बजेपछि टाढीका आफन्तहरू पनि दिनमा 2 बजेपछि नजिक हुन सक्नेछन्। घरेसी काममा समय बित्ने हुनाले तपाईको महत्त्वपूर्ण काम आज थाती रहन सक्नेछ। अब चौथो राशि कर्कट राशि। कर्कट राशि हुने व्यक्तिहरूका लागि समय शुभ छ। भौतिक सवारी साधन जुट्नाले तपाईँ टाढाको यात्रा सफलतापूर्वक गर्न सक्नुहुनेछ। महत्त्वपूर्ण काम प्रारम्भ गर्न सक्नुहुनेछ। साहसिक काम गरेर प्रशस्त धन लाभ हासिल गर्न सक्नुहुनेछ। नयाँ योजना बनाउने दिन पनि आज रहेको छ, तर अरूको विश्वासमा नयाँ योजना बनाउने काम नगर्दा नै राम्रो हुनेछ। दिगो फाइदा हुने काम तपाईको हातमा आउनेछ। यसअघि ईर्ष्या गर्ने व्यक्तिहरू तपाईलाई सहयोग गर्न थाल्नेछन्। यसअघिका चुनौतीहरूलाई चिर्दै आज नयाँ काम बनाउन सक्नुहुनेछ। शत्रुहरू आफै किनारा लाग्नेछन् भने प्रतिस्पर्धामा तपाईँ विजयी हुनुहुनेछ। ढिलो गरी प्रारम्भ भए पनि त्यो कामले तपाईलाई निकै राम्रो प्रतिष्ठा दिलाउनेछ। अब पाँचौं राशि सिंह राशि। सिंह राशि हुने व्यक्तिहरूका लागि समय भरपर्दो रहने छैन। आफन्त र परिवारलाई धेरै समय दिनुपर्ने दिन रहेको छ। आश्वासन दिनेहरूले प्रतिबद्धता पूरा गर्न सक्ने छैनन्। हल्लाको भरमा अरूको विश्वास नगर्नुहोला, त्यसबाट तपाईलाई धोका हुनेछ। कृषि, पशुपालन तथा घरेलु कामकाजमा बढी खर्च गर्नुपर्नेछ। बिना कारण आफन्त साथीभाइ पनि टाढिन सक्छन्। साझेदारहरूसँग असमझदारी बढ्ने हुँदा त्यसतर्फ तपाईँ सजग हुनुहोला। आज बुझ्दै नबुझिएको कार्यलाई दोहोर्याएर गर्नुपर्ने देखिएको छ। टाढाको यात्रामा सावधान हुनुपर्नेछ। अब छैटौँ राशि कन्या राशि। कन्या राशि हुने व्यक्तिहरूका लागि समय शुभ छ। सहयोगीहरूको साथ पाउने हुनाले तपाईले नयाँ काम सम्पादन गर्न सक्नुहुनेछ। तपाईका आफ्ना प्रतिस्पर्धीहरूलाई पछाडि पारेर अगाडि बढ्न सक्नुहुनेछ। मेहनत गर्दा राम्रो परिणाम प्राप्त हुनेछ। तारिफ योग्य काम गर्दै मनज्ञ धनार्जन पनि गर्न सक्नुहुनेछ। प्रतीक्षित नतिजाले तपाईलाई उत्साह जगाउनेछ। थोरै लगानी गर्नुपर्नेछ, तर त्यसले तपाईलाई राम्रो मुनाफा दिनेछ। विभिन्न भौतिक साधन प्राप्त गर्ने दिन पनि रहेको छ। यसअघि फसेका धन आज उठ्ने ग्रह गोचर पनि रहेको छ। कसैलाई नगद कारोबार दिने काम भने तपाईको हातबाट आज नगर्दा नै राम्रो हुनेछ। आज मकर राशिको चन्द्रमाको सकारात्मक प्रभाव कन्या राशिमाथि पर्ने भएकाले जे काम गर्दा पनि सफलतापूर्वक सम्पन्न गर्न सकिनेछ। अब सातौं राशि तुला राशि। तुला राशि हुने व्यक्तिहरूका लागि समय खराब छ। विवादास्पद काममा हात हाल्नु पर्ने परिस्थिति आज रहेको छ। आफ्नै कमजोरीले तपाईको लक्ष्यमा पुग्न समय लाग्नेछ। राम्रो नतिजा हात पार्न दोहोर्याएर काम गर्नुपर्नेछ। अरूको भरले मात्रै काम नबन्न सक्छ, त्यसतर्फ तपाईँले विचार पुर्याउनुहोला। तर पनि अध्ययनको लगावले भने बौद्धिक क्षेत्र फराकिलो बन्दै जानेछ। मनको डर पनि उत्साहमा रूपान्तरित हुनेछ। छरछिमेकमा केही असमझदारी बढ्न सक्ने देखिएको छ, जसमा तपाईँ तटस्थ बस्नुहोला, सतर्क रहनुहोला, नत्र तपाईँमाथि अनावश्यक लालछना आरोप पनि लाग्न सक्ने देखिएको छ। हरेक काममा आज सतर्क हुनै पर्छ तपाईँका लागि। त्यसैले आज तपाईँ पूर्वतर्फको यात्रा सकभर नगर्नुहोला। अब आठौँ राशि वृश्चिक राशि। वृश्चिक राशि हुने व्यक्तिहरूका लागि पनि समय भरपर्दो रहने छैन। लोकाचारका लागि अनावश्यक वस्तुको पछि दौडनु पर्नेछ। सामान्य कामलाई पनि सञ्चित अथवा जम्मा गरेको धन खर्चनु पर्ने परिस्थिति आउनेछ। आज यात्रा र आतिथ्य निकै खर्चिलो बन्नेछ। अरूलाई दिएको वचन पुरा गर्न नसक्दा तपाईँ आलोचित हुनुहुनेछ। परिस्थिति र सम्बन्ध अनुकूल बनाइराख्नका लागि आफ्नो व्यवहारमा सुधार गर्नुहोला। हडबडीले काम नगर्नुहोला। घर व्यवहारमा समस्या निम्त्याउने हुनाले आज टाढाको यात्रामा पनि ध्यान दिनुहोला। तर पनि प्रेम र मित्रताको बन्धन भने कसिलो हुन सक्छ। आगामी महिनाका लागि घरमा विवाह प्रसङ्ग पनि चल्न सक्ने ग्रह गोचर रहेको छ। आज जे काम गर्दै हुनुहुन्छ दिनमा 2 बजेपछि गर्नुभएमा राम्रो हुनेछ। अब नवौँ राशि धनुराशि। धनुराशि हुने व्यक्तिहरूका लागि समय मध्यम खालको रहनेछ। धेरै श्रम गरे पनि तत्काललाई कम मूल्य प्राप्त हुनेछ। पछिका लागि भने राम्रो फाइदा हुनेछ। तर पनि आम्दानी बढ्ने र उठ्नुपर्ने रकम हात लाग्ने ग्रह गोचर पनि आज रहेको छ। आज स्थायी भन्दा अस्थायी पेसाबाट राम्रो फाइदा हुनेछ। तपाईँले आँटी ताकेका काममा बीचमा अवरोध आउनेछ। भएको आम्दानी र सञ्चित रकम पनि खर्च गर्नुपर्ने अवस्था रहेको छ। लगानीको तुलनामा कम आम्दानी देखिए पनि प्रयत्न गरिरहेमा भविष्यमा राम्रो मुनाफा गर्न सकिनेछ। आज नयाँ काममा हात हाल्ने काम नगर्दा नै राम्रो हुनेछ। आफन्तसँगको भेटघाटमा पनि त्यति ध्यान र चासो नदिनुहोला। अब दशौं राशि मकर राशि। मकर राशि हुने व्यक्तिहरूका लागि समय राम्रो छ। आँटी ताकिएका काम पूर्ण रूपमा सम्पन्न हुनेछ। नयाँ कामको अवसर पनि प्राप्त हुनेछ। नोकरी तथा पेसा व्यवसायमा राम्रो फाइदा हुनेछ। समुदायको हक हितको संरक्षण गर्दै धेरैको भलाइ हुने काम, पुण्य प्राप्त गर्ने काम तपाईँले गर्न सक्नुहुनेछ। लगनशीलताले कीर्तिमानी दिलाउन सक्छ। सहयोगीहरूले पनि तपाईँलाई साथ दिने हुनाले तपाईँले चिताएका काम बन्नेछ। मेहनतले नाम दाम र इनाम कमाउन सक्नुहुनेछ। आज दक्षिणतर्फको यात्राले तपाईँलाई महत्त्वपूर्ण उपलब्धि हासिल गराउनेछ। आज दक्षिणतर्फको धार्मिक भ्रमण गर्नुभएमा पनि तपाईँलाई राम्रो हुनेछ। अब 11औं राशि कुम्भ राशि। कुम्भ राशि हुने व्यक्तिहरूका लागि समय भरपर्दो रहने छैन। मकर राशिको चन्द्रमाको शत्रु स्थानको प्रभावले खर्च बढ्ने दिन रहेको छ। नपुग रकम कर्जा मार्फत जुटाउनु पर्नेछ। सरसापट्टिमा जुटाउनु पर्नेछ। ऋण बढ्ने दिन रहेको छ। श्रमको उचित मूल्याङ्कन भए पनि उपलब्धि हात पार्न निकै धेरै समय लाग्नेछ। व्यापार बढे पनि लाभांश अथवा आम्दानी निकै कमजोर हुनेछ। विभिन्न अवसर प्राप्त भए पनि नैतिक प्रतिष्ठा जोगाउन निकै नै समस्या पर्नेछ। आँटेको काममा अरूको मुख ताक्नाले प्रतिफल अर्कैको हातमा जान सक्छ। आज पूर्वतर्फको यात्राले तपाईँलाई तनाव दिलाउनेछ। घर परिवारमा असमझदारी बढ्न सक्छ, त्यसतर्फ तपाईँ सचेत रहनुहोला। खानपानमा ध्यान नदिनाले स्वास्थ्यमा पनि समस्या आउन सक्ने भएकाले सतर्कता अपनाउन आवश्यक छ। स्वास्थ्य चेक जाँच गराउन आवश्यक छ। आज सकभर पूर्वतर्फको यात्रा नगर्नुहोला। अब अन्तिममा मीन राशि। मीन राशि हुने व्यक्तिहरूका लागि समय शुभ छ। मकर राशिको चन्द्रमाको सकारात्मक प्रभावका कारण अध्ययनमा प्रगति हुन सक्ने ग्रहगोचर रहेको छ। ज्ञानलाई निखार्ने अवसर पनि प्राप्त हुनेछ। सुखद समाचारले उत्साह जगाउनेछ। सुखद समाचार टाढाबाट प्राप्त हुनेछ। आम्दानीका स्रोत बढ्नुका साथै भविष्यका लागि नयाँ काम गर्ने सम्झौता हुन सक्नेछ। नयाँ काम प्रारम्भ गर्ने दिन आज रहेको छ। मेहनत गर्दा राम्रो स्थान, सम्मानित स्थान, सामाजिक काममा प्रतिष्ठा प्राप्त हुनेछ। बौद्धिक अभिव्यक्तिको चौतर्फी तारिफ हुनेछ। बोलीको प्रभावले नै तपाईँको महत्त्वपूर्ण काम सम्पादन गर्न सक्नुहुनेछ। आफन्तलाई पनि सँगै लिएर अघि बढ्न सक्नुहुनेछ।